नमस्कार माताजी, सदाबहार न्युज टिभीको तर्फबाट हजुरहरूलाई हामी यहाँ समक्ष केही भिडियोहरू कैद गर्न गइरहेछौँ। यो देशव्यापी रूपमा पूर्वाञ्चलका विभिन्न जिल्लाहरूमा, विभिन्न नगरपालिकाहरूमा युट्युब च्यानलद्वारा, विभिन्न च्यानलद्वारा तपाईहरूको सामुन्ने विभिन्न समाचारहरू प्रकाशन भएर सम्पूर्ण यहाँ आउनुभएका भक्तजनहरू पनि धेरैजसो मैले सोद्धाखेरि युट्युब च्यानलमै हेरेर आउनुभएको मैले बुझेँ। जस्तै माताजी र म केही एकजना यहाँ आउने भक्तजनलाई म केही कुरा सोध्न लागिरहेछु। हजुरको नाम के पर्यो होला?
मेरो नाम चन्द्रा धिताल।
कहाँबाट आउनुभएको?
म सुनसरी जिल्ला रामधुनी नगरपालिका वार्ड नम्बर 5बाट।
तपाईँलाई पहिलो पटक आउनुभएको हो?
म पहिलोपल्ट आएको, म मात्रै होइन, मेरो ठुलो ग्रुप आउनु भएको छ, 40-45 40जना छौँ हामी।
हजुर हजुर हजुर। अनि तपाईँलाई यसमा कस्तो के खालको चाहिँ विश्वास जागेर कसरी चाहिँ तपाईँलाई यहाँ आउँ आउँ लाग्यो? यति टाढाबाट सुनसरी जिल्लाबाट तपाईँ झापा जिल्लाको पनि बिच भागसम्म आइपुग्नु भएको छ, काठमाडौँदेखि आउनु भएको छ, कतिपय कहाँदेखि आउनु भएको छ। तपाईँलाई चाहिँ यसमा कस्तो खालको विश्वास जाग्यो, कहाँ देखेर आउनुभयो होला? हजुर
म युट्युबमा हेरेर आएको हो।
हजुर
पाथिभरा माता भनेपछि पहिलादेखि नै अब ठुली पाथिभरादेखि नै विश्वास गर्दै आएको।
हजुर
अनि अहिले पनि यहाँनिर पाथिभरा माताको युट्युबमा हेरिसकेपछि उहाँको सबै कुरा हेर्दाखेरि जे सम्झिनुहुन्छ, जहाँ जे भन्नुभएको छ त्यही कुरा चाहिँ पुगेको देख्दाखेरि अनि विश्वास लागेर आएको हामी। उहाँको हजुरबुवाले जग्गा किन्दादेखि बेच्दादेखिको कुराहरू युट्युबमा हेर्दाखेरि अनि कसरी पुगेको त, जहाँनिर उहाँले भन्नुहुन्छ त्यहाँनिर त्यो चिज भेटिन्छ, रुद्राक्ष भेटेकोदेखि कुराहरू लिएर आउँदा अनि हामीलाई साह्रै विश्वास लाग्यो र अनि एकपल्ट दर्शन गरेरै जाउँ भनेर चाहिँ आएका हौँ।
हजुर। योभन्दा पहिले मातालाई तपाईँले काहीँ परिचय चिन्नु भएको थियो?
थिएन, युट्युबमा हेरेरै हो।
युट्युबमा हेरेर हो? हस्, तपाईँलाई अब यो हाम्रो सदाबहार न्युज टिभी च्यानलमा अलिकति हजुरलाई युट्युब च्यानलद्वारा हजुरमा धेरै युट्युबमा छाइरहेका समाचारहरूलाई हेरेर आउनेहरूको यहाँ लर्को लागिरहेको अवस्थामा हामीले फरक ढङ्गले अलिकति यो समाचारलाई तयार गर्नको निमित्त माताजीलाई सामु राखेर एउटा केही एक दुईवटा कुरा सोध्न चाहेँ मैले। यस ठाउँमा जसरी युट्युबबाट हेरेर आउनु भएको छ, हामी पनि लगभग युट्युबकै माध्यमबाट यो न्युज सङ्कलन गर्न लगायत माताको समक्ष केही रोगी साथीहरू आउनु भएको छ र म उहाँहरूलाई पनि अहिले केही कुरा सोध्दैछु। यहाँ आइसकेपछि उहाँको रोग ठिक होला कि नहोला कि कस्तो कुरा के सोच छ, यी सम्पूर्ण कुराहरूलाई लिएर आउँदाखेरि माताजी आउनुभएको यो ठाउँमा स्थापना हुनुभएको चाहिँ कति सालमा होला माताजी?
हजुरहरूलाई पनि दर्शन। यो भएको चाहिँ 69 68 सालमा हो मन्दिर भएको चाहिँ। काम्ने आएको चाहिँ बालखादेखि नै काम्ने आएको, 5 वर्षदेखि नै काम्ने आएको।
यस ठाउँमा आएर उपचार गर्ने सम्पूर्ण रोगी बिरामी दर्शन र आफ्नो आर्थिक र विभिन्न लाभका लागि माग राख्ने व्यक्तित्वहरूले माताजी पाथिभरा माता, महारानी माता, देवीहरूको यो शक्तिद्वारा यो पाइला भएको स्थानमा पाइला फेला परेको एकमुखी रुद्राक्षी लगायतका यी सम्पूर्ण कुराहरू तपाईँको सामुन्ने यहाँ तपाईँलाई प्रत्यक्ष रूपमा दिलाएर शक्ति पाएको ठाउँमा उपस्थित हुने सम्पूर्ण भक्तजनहरूको पुरा हुने पूर्ण विश्वास जगाएर आउने व्यक्तिहरूको धेरै जसोको पुगेको होला कि कमी जसोको कस्तो होला त तपाईँलाई केही आएको छ?
अब मेरो धारणामा चाहिँ, अब धारणा भनेको आफ्नो हुन्छ, कसैले कसैलाई कसैको धारणामा ठोक्न पनि मिल्दैन, कसै आफ्नो धारणामा ल्याउन पनि मिल्दैन। तर मैले जाने अनुसार चाहिँ मान्छेलाई मलाई भन्दा पनि पाथिभरा मातालाई चाहिँ आत्मविश्वास गरेर अब यो पाइला भेट्टाको ठाउँ, अब एकमुखी भेट्टाको ठाउँ भनेर हजुरले नि भन्नुभयो। अब त्यस्तो भेट्टाको ठाउँमा एउटा आत्मा र विश्वास बोकेर आइसकेपछि त मान्छेले चाहिँ निको पार्ने होइन, मान्छेले निको पार्ने होइन। काम्ने, बौलाउने, धतुराउने, कक्र्याउने जस्तो बिरामी आए पनि उनी पाथिभरा माताले चाहिँ निको पार्ने हो। म आजसम्म चाहिँ अब धेरै जसोले चाहिँ पाथिभरा मातालाई विश्वासै गरेको मैले भेट्छु। अब यहाँ पनि ताप्लेजुङमा पनि, कन्याममा पनि, अब शक्तिपीठहरू, अब नेपालमा प्रसिद्ध शक्तिपीठहरू गुहेश्वरी, मनोकामना, दक्षिणकाली, दन्तकाली, छिन्नमस्ता, पाथिभरा, अब यी प्रसिद्ध शक्तिपीठहरू छन्। अब त्यो शक्तिपीठहरूमा चाहिँ नेपालको हिन्दू धर्मका भक्तहरूले चाहिँ मैले चाहिँ विश्वासै गरेको पाउँछु, मैले चाहिँ विश्वासै गरेको देखेको छु र उहाँहरूले विश्वास गरे अनुसार भएको पनि छ। अब आत्मविश्वासले विश्वास गरिसकेपछि भगवान्लाई।
हजुर। आदरणीय श्रोता मित्रहरू, तपाईँहरू देख्दै हुनुहुन्छ यहाँ तलै तलाका दीपहरू बलिरहेका र यसमा एकजना यहाँ सदा आइराख्ने भक्त लगायत उहाँका रोग व्याधिहरू सम्पूर्णको लागि उहाँ बस्नुभएको छ। तपाईँलाई सदाबहार न्युज टिभी युट्युब च्यानलको तर्फबाट स्वागत छ।
हजुर नमस्कार।
तपाईँलाई म केही कुरा सोध्न लाग्दैछु।
हजुर सोध्नुहोस्।
तपाईँ यहाँ निरन्तरदेखि आइराख्नु भएको छ कि कस्तो के छ?
हजुर हजुर, म निरन्तर भन्नाले म पनि बिरामी भएरै आएको हुँ यो धाममा होइन।
हजुर
अनि पछि निको हुँदै गएँ। अहिले आमाको यहाँ सेवा गरिरहेको छु। आउने भक्तजनहरूलाई यसरी पूजा गर्ने ओर्ने, यसरी बस्ने, यसरी अब पूजा गर्ने ओर्ने, यहाँ आएर आमाको यसो सेवा गर्न पाएको छु, त्यतिमै खुसी छु। यहीँ मेरो घर पनि यहीँ नजिकै छ, त्यही हो।
हजुर। ए, तपाईँलाई चाहिँ बिरामी भएर आउनु भएको हो?
हजुर, म बिमारी भएरै। तपाईँहरू मलाई त्यस्तै थियो, रातभरि निद्रा नलाग्ने, तर्सिने, डराउने त्यस्तै थियो।
के समस्या थियो होला? हजुर
इन्डियै बस्थेँ म।
हजुर।
अनि अहिले इन्डियाबाट यहाँ आएर आमाको यहाँ धाममा आएर चाहिँ म निको भएको छु।
कतिपटक जति यहाँ आएपछि तपाईँलाई पहिलो पटकबाटै सुधारको लक्षण देखा पर्यो कि केही त्यस्तो के भयो त?
होइन, पहिलोपटक भन्दा 2-3 खेप आएपछि चाहिँ अलिक राम्रो भयो।
हजुर। अहिले तपाईँ एकदम सन्चो हुनुहुन्छ।
हजुर हजुर, आमाको कृपाले म धेरै राम्रो भएको छु।
यहाँ तपाईँले आउने जाने प्रत्यक्ष तपाईँको देख्नमा आएका सबै राम्रो भएको देख्दै हुनुहुन्छ।
सबै राम्रो भएर गएका छन्। अहिले जो जो आउनुभएको छ, बिरामी भएर कोही बौलाउँदै आउनुहुन्छ, कोही काम्दै आउनुहुन्छ, कोही रुँदै गेटदेखि उहाँ नरुका नबकेका पनि यहाँ आएर उफ्रिँदै बक्दै रुँदै गर्छन् आमालाई समातेर।
हजुर हजुर हजुर।
मैले प्रत्यक्ष आँखाले देखेको कुरा हो यो चाहिँ।
त्यस्ता सबै ठिक भएका छन्।
हजुर, सबै निको भएर गएका छन्।
हस् त ल।
फुलपाती
यहीँ छ पातीहरू टिपेर चढाउनु।
होइन, आमा हामीले चढाइ त सकिन्छ लानलाई।
लानलाई ए उता माताबाट लानु, माताले सबै दिनु। यहाँ अलिक पानीले मजाले पखाल्नु पर्ने छ।
के भनेर निक्लिनुहुन्छ अरे?
सूर्यमुखी नागिन हो भनेर उसले हामीलाई प्रत्यक्ष चिनाउनु भएको छ।
हजुर। हुनुभएको यो?
यो 75 भन्दा बेसी 76, अब नाच्नु 75 76 भन्दा बेसी चाहिँ 4 वर्ष भयो उनलाई अहिले उता वहीँ
ए, यहाँ चाहिँ प्रत्यक्ष नाग निक्लिनुहुन्छ, नाग देउता।
निक्लिनुहुन्छ।
अनि कति कतिमा निक्लिनुहुन्छ भन्नु त?
जस्तै अब यस्तै अब औँसी होइन, पूर्णिमा त्यस्तो टाइममा चाहिँ ऊ देखा पर्नुहुन्छ।
हजुर हजुर
अनि उहाँले सबै यो रुखहरू गन्ती गर्नुहुन्छ क्या निक्लेर, यो रुखहरूलाई गन्ती गर्नुहुन्छ, सबै मन्दिरहरू घुम्नुहुन्छ।
हजुर
त्यसपछिबाट यसो निस्केर यता उता दायाँ बायाँ सबैतिर घुम्नुहुन्छ। अनि उसको गुफा यहाँनिर छ, उसको चाहिँ शिरमा होइन त्रिशुल बोक्नु छ, सेतो छ, उसको काजुली बेला बेला होइन फेर्नुहुन्छ, ऊ त्यहाँ गएर हेर्नुहुन्छ।
हजुर हजुर।
उसको स्वरूप नै सबै देखेको छौँ हामीले।
ए,
अनि हामीलाई सूर्यमुखी नागिन।
तपाईँको चाहिँ के नाम हो?
हजुर, मेरो
तपाईँको के नाम हो? कहाँबाट हो? घर कहाँ होला?
अब घर यहीँनिर हो।
ए।